विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पेज नम्बर 134 को अभ्यास 12.1 मा छौँ। अभ्यास 12.1 को प्रश्न नम्बर 2 मा हामीलाई यस्तो प्रश्न दिएको छ। तल दिएका प्रत्येक अवस्थामा x, y, z, a, b, c हरू चल वा अचल राशि के हुन् छुट्याउनुहोस् भनेको छ। अब ध्यान दिनु होला, हामीले चल र अचल राशि भनेर थाहा पाउनु पर्ने भयो। चल राशि भनेको त्यस्तो राशि हो जसको मान 2 वा 2 भन्दा बढी हुन्छ र अचल राशि भनेको के हो भने एउटा मात्रै मान हुन्छ। जस्तै मान्नुहोस् यक्सको मान 2, 3, 4 भयो भने त्यो चल राशि हुने भयो, तर यक्सको मान एउटा मात्रै, अरू मानहरू भएन भने त्यो अचल राशि हुन्छ। अब प्रश्न नम्बर क मा ध्यान दिनुहोला, यक्सले तपाईसँग भएका किताबहरूको संख्यालाई जनाउँछ भनेर सोध्यो। अब हामीसँग कक्षा 6 मा जम्मा जम्मी 7वटा किताबहरू हुन्छन्। 7वटा किताब भनेपछि यक्सको मान त 7 आउने भयो, एउटा मात्रै मान भयो 7 मात्रै। त्यस कारणले गर्दा यक्सलाई हामी अचल राशि भन्न सक्छौँ, किनभने किताबहरूको संख्या भनेको मान चाहिँ एउटा मात्रै आयो 7वटा, त्यसकारण यक्स अचल राशि हो भनेर लेख्छौँ। प्रश्न नम्बर क को उत्तरमा हामीले के लेख्नु पर्यो भने यक्स अचल राशि हो। त्यसैगरी प्रश्न नम्बर ख मा हामीलाई के सोधेको छ भने वाइले तपाईको विद्यालयमा हुनुभएका जम्मा शिक्षकहरूको संख्यालाई जनाउँछ भनेर सोध्यो। अब हाम्रो विद्यालयमा कति शिक्षक हुनुहुन्छ भने एउटा यसको फिक्स मान आउँछ। जस्तै तपाईको विद्यालयमा मान्नुहोस् एकछिनको लागि 12 जना शिक्षक हुनुहुन्छ भने वाइको मान 12 मात्रै हुने भयो, अर्को हुने भएन। तपाईको विद्यालयमा 26 जना शिक्षक हुनुहोला भने वाइको मान 26 मात्रै हुने भयो, 27 हुने भएन, 26 पनि 27 पनि वा 24 पनि हुने भएन। त्यसकारण वाइको मान त एउटा फिक्स आउने भयो। त्यस कारणले गर्दा हामीले के भन्छौँ भने वाई अचल राशि हो भनेर भन्छौँ। यसको उत्तरमा प्रश्न नम्बर ख को उत्तरमा हामीले के लेख्नु पर्यो भने वाई अचल राशि हो, किनकि वाई को मान एउटा मात्रै आउँछ। त्यसैगरी प्रश्न नम्बर ग मा जेडले 2 र 4 बीचको बिजोड संख्यालाई जनाउँछ भन्यो। 2 र 4 को बीचमा पर्ने बिजोड संख्या भनेको त 3 हो भने जेड को मान के हुने भयो? 3 हुने भयो। जेड को मान एउटा मात्रै भयो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भने जेड को मान एउटा मात्रै भएकोले जेड अचल राशि हो भनेर भन्छौँ। जेड अचल राशि हो। प्रश्न नम्बर घ मा हामीलाई ए को मान 7 हुन्छ भनेको छ। ए को मान 7 भनेको ए बराबर 7 भयो। ए को मान त एउटा मात्रै आयो 7 मात्रै, त्यस कारण ए पनि अचल राशि हो। यसको उत्तरमा लेखौँ ए अचल राशि हो। प्रश्न नम्बर ङ मा हामीलाई के प्रश्न दिएको छ भने बी ले 1 र 9 बीचका गन्ती संख्याहरूलाई जनाउँछ भन्यो। अब बी को मान के के हुने भयो त हेर्नुहोस् त, बी बराबर त 1 र 9 बीचका भनेपछि 2, 3, 4, 5, 6, 7, 8 हुने भयो। बी को मान त यहाँ एउटा मात्रै छैन, धेरै छ। धेरै भएको कारणले गर्दा बी लाई हामी चल राशि मान्छौँ। त्यसकारण हामी यहाँ लेखौँ बी चल राशि हो। प्रश्न नम्बर 2 को च मा सी ले 1 र 2 को एक फललाई जनाउँछ भन्यो। सी बराबर के हुने हो भने सी को मान त 1 मा 2 जोड्नु पर्यो। 1 र 2 को योगफल भनेपछि 1 र 2 लाई जोड्ने भनेको, 1 र 2 लाई जोड्दाखेरि त कति आयो भन्दा 3 आयो, अर्थात् सी को मान एउटा मात्रै 3 आयो। त्यसकारण सी के रहेछ भन्दा सी त अचल राशि रहेछ। सी अचल राशि हो भनेर हामी लेख्छौँ।
प्रश्न नम्बर 3 मा तल दिएका प्रत्येक अवस्थाहरूको बीजीय अभिव्यञ्जक बनाउनुहोस् भनेको छ। प्रश्न नम्बर क मा रामसँग 100वटा कापीहरू छन्, उनलाई दिदीले 5वटा कापी दिनुभयो भने रामसँग कति कापीहरू भए होलान् भनेर सोध्यो। यसको समाधानमा हामी के गर्छौँ भने रामसँग भएका कापीहरू भनेर लेख्छौँ। रामसँग भएका कापीहरूको संख्या बराबर रामसँग कति कापीहरू छन् त भन्दा रामसँग पहिला आफूसँग 100वटा कापी थिए, 100वटा कापी थिए पहिला रामसँग, र उनलाई के गर्नुभयो भने दिदीले फेरि 5वटा कापी दिनुभयो भने उनीसँग भएको 100वटा कापीमा 5वटा कापी त जोड्नु पर्यो, प्लस 5। अब 5वटा कापी दिनुभयो भने 5वटा कापी हामी जोड्यौँ। उनीसँग 100वटा कापी थिए पहिला र दिदीले दिएको कापी जोड्नु पर्यो, त्यसकारण प्लस 5 गऱ्यौँ। अब कति भयो त भन्दा रामसँग भएका कापीहरूको संख्या त 100 प्लस 5 हुने रहेछ। अर्थात् रामसँग भएका कापीहरूको संख्या भनेको 100 प्लस 5 हुने रहेछ। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 3 को खमा रेशमासँग भएका वाइवटा कलम मध्ये आफ्नो साथीलाई 3वटा दिइन् भने रेशमासँग कति कलम बाँकी रहन्छन् होला भनेर सोधेको छ। हामीले निकाल्नु पर्ने रेशमासँग बाँकी रहेका कलमहरूको संख्या हो। त्यसकारण त्यही कुरा लेखौँ, रेशमासँग बाँकी रहेका कलमहरूको संख्या। ध्यान दिनुहोस् है, रेशमासँग बाँकी रहेका कलमहरूको संख्या हामी निकाल्दैछौँ। अब यो प्रश्नलाई ध्यान दिनु पर्यो। रेशमासँग भएका वाइवटा भन्यो, रेशमासँग पहिला वाइवटा कलम रहेछ, वाइ लेखौँ, वाइवटा कलम रहेछ, त्यसमध्येमा यो वाइ मध्येमा 3वटा उनले आफ्नो साथीलाई दिएछन्। 3वटा भनेपछि त के हुने भयो, त्यो उनीसँग भएको कलमबाट त 3वटा कलम घट्ने भयो। घट्ने भएको कारणले हामीले घटाउको चिन्ह राख्नु पर्यो। घटाउको चिन्ह कतिवटा कलम घटाउने भन्दा 3वटा। अर्थात् रेशमासँग बाँकी रहेका कलमहरूको संख्या कति रहेछ भन्दा y minus 3 रहेछ। यो हाम्रो एन्सर हो। त्यसैगरी प्रश्न नम्बर 3 को गमा 100वटा लट्ठीमा यसको दोब्बर लट्ठी थपेमा कुल कतिवटा लट्ठी हुन्छन् होला भनेको छ। हामीलाई जम्मा लट्ठीको संख्या कति हो भनेर सोध्यो। त्यसकारण हामी यसको एन्सरमा लेखौँ जम्मा लट्ठीको संख्या। जम्मा लट्ठी कति हो त हामीले त्यो निकाल्नु पर्नेछ। जम्मा लट्ठी, अब ध्यान दिनु होला, 100वटा लट्ठी थियो भने 100 लेख्नु पर्यो, 100 लट्ठी। 100वटा लट्ठीमा यसको दोब्बर, यसको भनेर यही यक्सलाई भन्न खोज्या हो। अर्थात् यक्षको दोब्बर भनेको कति हुने भयो भन्दा यक्षलाई 2ले गुणन गर्नु पर्यो, 2 यक्ष हैन। दोब्बर लट्ठी भनेको कति भयो, 2 यक्ष भयो। दोब्बर लट्ठी भनेको 2 यक्ष। अब थप्ने भन्यो, थप्ने भनेपछि प्लस गर्नु पर्यो, कति थप्ने भन्दा यक्षको दोब्बर, अर्थात् यक्षवटा लट्ठीमा यसको भनेको हुनाले यक्षको दोब्बर, यक्षको दोब्बर भनेको 2 यक्ष, यक्षको दोब्बर भनेको 2 यक्ष। अब हामीले यहाँ के गर्नु पर्यो भने हामीसँग यहाँ केही छैन भनेको 1 छ, 1 यक्षमा 2 यक्ष जोड्नु पर्यो। 1 यक्षमा 2 यक्ष अर्थात् 1मा 2 जोड्दा कति भयो, 3 भयो भने 1 यक्षमा 2 यक्ष जोड्दा कति हुने रहेछ त भन्दा 3 यक्ष हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 3 को घमा राष्ट्रिय माविका जेड जना विद्यार्थी मध्ये कुनै दिन वाई विद्यार्थी गैल भएछन् भने कति विद्यार्थी हाजिर भए होलान् भनेर हामीलाई सोध्यो। अर्थात् हाजिर भएका विद्यार्थीको संख्या सोधेको छ। त्यही कुरा हामी लेख्छौँ।
हाजिर भएका विद्यार्थीको संख्या, हाजिर भएका विद्यार्थीको संख्या कति हुन् त? जम्मा विद्यार्थी कति हुन् भन्दा जेड जना, जम्मा विद्यार्थी जेड जना हुन्। ती जेड जना विद्यार्थीबाट गैल भएका विद्यार्थीहरू हामीले घटायौँ। हामीसँग जम्मा विद्यार्थी जेड जना र गैल भएको कतिजना हुन् भन्दा वाइ जना। यो गैल भएको भनेको स्कुलमा नआएका, स्कुलमा नआएको विद्यार्थीलाई हामीले घटायौँ भने हाजिर भएका विद्यार्थी अर्थात् स्कुल आएका विद्यार्थी थाहा हुन्छ। त्यसकारण जम्मा विद्यार्थी जेडबाट गैल भएका विद्यार्थी वाइ घटाउनु पर्यो, जेड माइनस why हो। यही जेड माइनस why चाहिँ हाजिर भएका विद्यार्थीको संख्या हुन्छ, अर्थात् जेड माइनस why हाम्रो एन्सर हुने भयो। प्रश्न नम्बर 3 को ङमा हरिसँग भएका एवटा बिस्कुटमा उनका साथीले एउटा बिस्कुट दिएछन्, एकवटा बिस्कुट उनको साथीले फेरि दिएछन् भने हरिसँग जम्मा कति बिस्कुटहरू भए होलान्, अर्थात् बिस्कुटहरूको संख्या कति हो भनेर सोध्यो। हामी त्यही कुरा हामी लेख्छौँ, जम्मा बिस्कुटहरूको संख्या, हरिसँग भएको जम्मा बिस्कुटहरूको संख्या कति हो त्यो निकाल्नु पर्यो हामीले। हरिसँग पहिला एउटा बिस्कुट थियो, त्यो ए लेखिहालौँ, एउटा बिस्कुट थियो। अब उनको साथीले एउटा बिस्कुट फेरि दिए, दिएपछि त थप्नु पर्यो, थप्नको लागि प्लस गर्न पर्यो। प्लस कतिवटा बिस्कुट दिए भन्दा एउटा, त्यसकारण एक लेखौँ, ए प्लस वान यसको एन्सर हुन्छ। प्रश्न नम्बर 6 मा हामीलाई माथि दिएका भनाइहरू कति कति पदीय अभिव्यञ्जकहरू हुन् लेख्नुहोस् भनेको छ। त्यसकारण हामीले क नम्बरको एन्सरमा के निकालेका थियौँ, ख नम्बरको एन्सरमा के निकालेका थियौँ, ग भ ङ मा के निकालेका थियौँ त्यसलाई हेर्नु पर्यो। कति कति पदीय हुन् भनेर हामीले पत्ता लगाउँछौँ। अब ध्यान दिनु होला, प्रश्न नम्बर क मा हामीले निकालेको कुरा हेरौँ। प्रश्न नम्बर क मा हामीले एन्सर निकालेका छौँ यक्स प्लस 5, यक्स प्लस 5 निकाल्यौँ भने यहाँ यक्स र 5 दुईटा छ, त्यसकारण यो द्विपदीय हो। प्रश्न नम्बर क मा हामीले के निकाल्यौँ, यक्स प्लस 5 एन्सर निकालेका छौँ, त्यसकारण यक्स प्लस 5 भएकोले यो के हो, द्विपदीय अभिव्यञ्जक हो, द्विपदीय अभिव्यञ्जक। त्यसै गरी प्रश्न नम्बर ख मा के एन्सर निकाल्यौँ त्यो हेर्नु पर्यो र एक पदीय हो कि दुई पदीय हो त्यो हामीले छुट्याउने हो। प्रश्न नम्बर ख मा हामीले एन्सर के निकालेका छौँ भने y minus 3 निकालेका छौँ, y र 3। त्यसकारण यो पनि के भयो भन्दा यो पनि द्विपदीय अभिव्यञ्जक भयो, द्विपदीय अभिव्यञ्जक। त्यसै गरी प्रश्न नम्बर ग मा हामीले कति एन्सर निकाल्यौँ भन्दा 3 यक्स निकाल्यौँ, 3 यक्स अर्थात् यसको बीचमा 3 र यक्सको बीचमा गुणनको चिन्ह छ, प्लस माइनस छैन। त्यस कारणले गर्दा यो प्लस माइनसले नछुट्याएको हुनाले हामी यसलाई एक पदीय भन्छौँ। यो 3 यक्स एक पदीय अभिव्यञ्जक हो। त्यसै गरी प्रश्न नम्बर घ मा हामीले जेड माइनस why answer निकालेका छौँ, जेड माइनस why. अब हेर्नुहोस् त, जेड र वाई को बीचमा माइनसको चिन्ह छ, जेड र वाई छ, त्यसकारण यो पनि के हुने भयो, द्विपदीय हुने भयो, द्विपदीय अभिव्यञ्जक। त्यसै गरी प्रश्न नम्बर ङ मा हामीले निकालेको एन्सर हो ए प्लस 1, ए प्लस 1। त्यसकारण ए प्लस 1 बीचमा प्लस चिन्ह छ, त्यस कारणले यसलाई हामी के भन्छौँ, द्विपदीय अभिव्यञ्जक भन्छौँ, द्विपदीय अभिव्यञ्जक।
अब ध्यान दिनुहोस् त, के भयो भने क नम्बरको एन्सर द्विपदीय रहेछ, ख नम्बरको पनि द्विपदीय, भ नम्बरको पनि द्विपदीय र ङ नम्बरको पनि द्विपदीय रहेछ। तर ग नम्बरको मात्रै एक पदीय अभिव्यञ्जक रहेछ। यसरी हामीले प्रश्न नम्बर 6 को कुन कुन पदीय अभिव्यञ्जक हुन् छुट्याउनुहोस् भनेकोमा यसरी हामीले छुट्याउँछौँ। प्रश्न नम्बर 4 मा हामीलाई योगफल निकाल्नुहोस् भन्यो। क नम्बरमा 3 यस र 7 यस को योगफल निकाल्ने। अब 3 यस र 7 यस को हामीले योगफल निकाल्नको लागि समाधानमा हामी 3 यस र 7 यसलाई जोड्छौँ। योगफल भन्ने बित्तिकै जोड्नु पर्यो, 3 यस प्लस 7 यस गरौँ, जोड्न पर्यो। 3 यसमा 7 यस जोड्ने अर्थात् 3 मा 7 जोडौँ, 3 मा 7 जोड्दा 10 हुन्छ, 10 यस। 3 यसमा 7 यस जोड्दा 10 यस हुने रहेछ। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर ख मा 2 मिटर र 6 मिटरको योगफल निकाल्नु पर्नेछ। त्यसो हो भने 2 मिटर र 6 मिटरलाई जोड्नु पर्यो। 2 मिटर प्लस 6 मिटर, दुवैमा मिटर छ, सजातीय छ भने 2 मिटरमा 6 मिटर जोड्दा 2 मा 6 जोड्दा 8 हुन्छ। त्यस कारणले हामी 2 मिटरमा 6 मिटर जोडेर कति निकाल्छौँ भने 8 मिटर निकाल्छौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर ग मा 2 एक्स वाई र 5 एक्स वाई को योगफल निकाल्नु छ। 2 एक्स वाई र 5 एक्स वाई को योगफल निकाल्न 2 एक्स वाई मा 5 एक्स वाई जोड्नु पर्यो। अब हेर्नुहोस् त यहाँनिर, यहाँ पनि एक्स वाई छ, यहाँ पनि एक्स वाई छ, 2 एक्स वाई प्लस 5 एक्स वाई दुईटैमा एक्स वाई एक्स वाई भएकोले सजातीय भयो। अब 2 र 5 जोड्दा 7 हुन्छ भने कति भयो त 7 एक्स वाई। 2 एक्स वाईमा 5 एक्स वाई जोड्दा 7 एक्स वाई हुने रहेछ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर घ मा 6 ए स्क्वायर र 8 ए स्क्वायरको हामीलाई योगफल निकाल्नु छ भने 6 ए स्क्वायरमा 8 ए स्क्वायर जोड्नु पर्यो। 6 ए स्क्वायर प्लस 8 ए स्क्वायर गर्नु पर्यो। अब हेर्नुहोस् त, यो 6 ए स्क्वायरमा पनि ए स्क्वायर छ, यो 8 ए स्क्वायरमा पनि ए स्क्वायर छ। ए स्क्वायर ए स्क्वायर भएकोले दुईटै सजातीय भए, सजातीय भएकोले हामी सजिलै जोड्न सक्छौँ। 6 मा 8 जोड्दा 14 हुन्छ, 14 ए स्क्वायर छ भने ए स्क्वायर लेख्नु पर्यो। अर्थात् 6 ए स्क्वायरमा 8 ए स्क्वायर जोड्दा कति हुने रहेछ भन्दा 14 ए स्क्वायर हुने रहेछ। प्रश्न नम्बर ङ मा 5 एक्स स्क्वायर वाई र 3 एक्स स्क्वायर वाई लाई जोड्नु पर्नेछ। अर्थात् यिनीहरूको योगफल निकाल्नको लागि हामी जोड्छौँ। त्यसकारण समाधानमा 5 एक्स स्क्वायर वाई प्लस 3 x square y गर्नु पर्यो। अब यहाँ ध्यान दिनुहोस् त, यहाँ पनि एक्स स्क्वायर वाई छ, यहाँ पनि एक्स स्क्वायर वाई छ, त्यसकारण दुईटै सजातीय भए। अब 5 मा 3 जोड्दा कति हुन्छ त भन्दा 5 मा 3 जोड्दा 8 हुन्छ, 8 एक्स स्क्वायर वाई। अर्थात् 5 एक्स स्क्वायर वाईमा 3 एक्स स्क्वायर वाई जोड्दा 8 एक्स स्क्वायर वाई हुने रहेछ। प्रश्न नम्बर 6 मा ए 2 ए र 3 ए को योगफल निकाल्नु पर्नेछ भने हामीले योगफल निकाल्न यी सबैलाई जोड्नु पर्यो। ए प्लस 2 ए प्लस 3 ए, ध्यान दिनुहोस् है। अब हामीले यो यसलाई जोडौँ, यहाँ पनि ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ। 1 ए मा 2 ए जोड्दा 3 ए भयो, 3 ए मा 3 ए जोड्दा 6 ए भयो। यो 1 ए मा यो 2 ए जोड्दा 3 ए, अब फेरि यो यहाँसम्म 3 ए भएछ, यो 3 ए जोड्नु पर्यो। त्यसकारण 3 ए मा 3 ए जोड्दा 6 ए, 1 ए प्लस 2 ए जोड्दा 3 ए, 3 ए भएकोमा 3 ए जोड्दा 6 ए भयो, 6 ए। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा 2 एक्स स्क्वायर 5 एक्स स्क्वायर र 7 एक्स स्क्वायरको योगफल निकाल्नु पर्नेछ। योगफल निकाल्न 2 एक्स स्क्वायर 5 एक्स स्क्वायर र 7 एक्स स्क्वायर जोड्न पर्यो।
जोडौँ। 2 एक्स स्क्वायर प्लस 5 x square plus 7 x square. अब ध्यान दिनु होला, सबैमा एक्स स्क्वायर छ, त्यसकारण यो सजातीय भयो। सजातीयलाई सजिलै जोड्न सकिन्छ। 2 एक्स स्क्वायरमा 5 एक्स स्क्वायर अर्थात् 2मा 5 जोड्दा 7 एक्स स्क्वायर भयो। अब 7 एक्स स्क्वायरमा 7 एक्स स्क्वायर जोड्नु पर्यो, 7मा 7 जोड्यो भने 14 हुने भयो। त्यसकारण 14 एक्स स्क्वायर यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर जमा 3 एक्स स्क्वायर why, 4 x square why र 5 एक्स why स्क्वायरको हामीले योगफल निकाल्नु पर्ने छ। योगफल निकाल्न हामी यसलाई जोडौँ। 3 एक्स स्क्वायर why plus 4 x square y plus 5 x y square गरौँ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने सजातीय र विजातीय पद छुट्याउनु पर्छ। यहाँ हेर्नुहोस् त, यहाँ 3 एक्स स्क्वायर why छ, एक्स स्क्वायर why, अनि यहाँ पनि 4 एक्स स्क्वायर why छ, एक्स स्क्वायर why, यो र यो मिल्यो। तर यहाँनिर हेर्नुहोस् त, एक्स why square छ, यो यहाँ चाहिँ x square y x square y छ, तर यहाँ एक्स why square छ भने फरक आयो। त्यसकारण सजातीय सजातीय मात्रै जोड्न सकिन्छ, विजातीय जोड्न सकिँदैन। त्यसैले यो र यो सजातीय भएकोले जोडौँ। अब एक्स स्क्वायर why छ, यहाँ पनि एक्स स्क्वायर why छ। 3मा 4 जोड्दा 7 भयो एक्स स्क्वायर why. 3 x square वाइमा 4 एक्स स्क्वायर why जोड्दा 7 एक्स स्क्वायर why भयो। तर अब यसमा चाहिँ के छ भने यहाँ एक्स स्क्वायर why भइदिएको भए जोड्न सकिन्थ्यो, तर यो फरक भएर एक्स why square भयो, त्यसकारण यसलाई जोड्न सकिन्न। जोड्न नसकिने हुनाले यसलाई जस्ताको त्यस्तै लेख्छौँ, 5 एक्स why square, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर झमा एम स्क्वायर एन, 2 एम एन स्क्वायर र 6 एम एन स्क्वायर को योगफल निकाल्नु पर्ने छ। त्यसकारण योगफल निकाल्न यी तीनवटालाई हामीले जोड्नु पर्यो। एम स्क्वायर एन प्लस 2 am an square plus 6 am an square जोडौँ। अब यहाँनिर के भयो भने हेर्नुहोस् त, यहाँ एम स्क्वायर एन छ, तर यहाँ एम स्क्वायर छैन, यहाँ एम मात्रै छ। यहाँ पनि एम स्क्वायर छैन, यहाँ एम मात्रै छ। यहाँ चाहिँ एम स्क्वायर तर अरूमा एम मात्रै छ, यहाँ एन मात्रै छ र यहाँ चाहिँ एन स्क्वायर र एन स्क्वायर छ भने यो चाहिँ फरक भयो, यिनीहरूभन्दा यो एम स्क्वायर एन फरक छ। तर यहाँ हेर्नुहोस् त, यहाँ पनि एम एन स्क्वायर छ, यहाँ पनि एम एन स्क्वायर छ। यो र यो र यो चाहिँ सजातीय भयो, तर यो सजातीय हुन सकेन, विजातीय भयो। त्यसकारण यसलाई हामी योसँग जोड्न सक्दैनौँ, त्यसैले यो जस्ताको त्यस्तै लेख्छौँ, एम स्क्वायर एन नै भयो, यो जस्ताको त्यस्तै भयो। अब यो र यो त सजातीय हो, किनकि यहाँ पनि एम एन स्क्वायर छ, यहाँ पनि एम एन स्क्वायर छ, त्यसैले सजातीय भएकोले यो र यो जोडौँ। 2 एम एन स्क्वायरमा 6 एम एन स्क्वायर जोड्नु पर्यो, अर्थात् 2मा 6 जोड्नु पर्यो, 2मा 6 जोड्दा 8 हुन्छ। त्यसकारण 2 एम एन स्क्वायरमा 6 एम एन स्क्वायर जोड्दा 8 एम एन स्क्वायर हुने रहेछ। यो हाम्रो एन्सर हो। प्रश्न नम्बर 4 को यमा 4 ए की बी, 6 ए की बी र 9 ए बी क्युब को योगफल निकाल्नु पर्नेछ। योगफल निकाल्नको लागि हामी यी तीनवटालाई जोड्नु पर्यो। 4 ए क्युब बी प्लस 6 ए क्युब बी प्लस 9 ए बी क्युब गर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, यहाँ यो 4 ए क्युब बी र 6 ए क्युब बी सजातीय हो, किनकि यहाँनिर ए क्युब बी छ, यहाँ पनि ए क्युब बी। अब यो र यो चाहिँ सजातीय भयो, तर यहाँनिर हेर्नुहोस् त, यहाँ ए क्युब बी नभएर ए बी क्युब छ भने यो त फरक भयो, यिनीहरूभन्दा फरक, किनकि यहाँ ए क्युब छ, यहाँ ए मात्रै छ, यहाँ बी छ, यहाँ बी क्युब छ, त्यसकारण यो फरक हो। यसलाई र यसलाई हामी जोड्न सक्छौँ किनकि सजातीय हुन्। 4 ए क्युब बीमा 6 ए क्युब बी जोड्नु पर्यो, अर्थात् 4मा 6 जोडौँ, 4मा 6 जोड्दा 10 हुन्छ, 10। अब ए क्युब बी यहाँ पनि ए क्युब बी भएकोले ए क्युब बी हुने भयो, ए क्युब बी। अब यो फरक भएकोले यसलाई जस्ताको त्यस्तै लेख्ने, 9 ए बी क्युब, यो हाम्रो एन्सर हो। प्रश्न नम्बर टमा हामीलाई 2a plus 3 र 3a plus 5 को योगफल निकाल्नु पर्नेछ। योगफल निकाल्नलाई हामीले जोड्नु पर्यो। के के जोड्ने भन्दा 2a plus 3, 2a plus 3 र 3a plus 5 लाई जोडौँ, 3a plus 5। अब हामीले यहाँ के गर्नु पर्यो भने यो ब्राकेटलाई हटाउने, 2a plus 3 plus 3a plus 5 भयो ब्राकेटलाई हटाएपछि। अब ध्यान दिनु होला, यहाँनिर हेर्नुहोस् त, यो 2a, यहाँ पनि 2a, यहाँनिर 3a, यहाँनिर ए छैन, यो 3मा ए छैन, यो 5मा पनि ए छैन। यो ए ए भएको चाहिँ सजातीय हो, यो र यो 2a र 3a सजातीय भयो र यो 3 र यो 5 सजातीय भयो। ए भएको सजातीय, ए नभएको सजातीय, त्यसकारण यो 2a मा 3a जोड्ने, 2मा 3 जोड्दा 5 भयो, त्यसकारण 2a मा 3a जोड्दा कति हुने रहेछ त भन्दा 5a हुने रहेछ। यो र यो सजातीय भएकोले जोड्यौँ, तर यो 3 चाहिँ 3मा ए छैन, यो 5मा पनि ए छैन, ए नभएको नभएकोलाई जोडौँ, प्लस 3मा यो 5 जोड्दा कति हुन्छ 8 भयो। यसमा ए छ, यसमा ए छैन भने अब जोड्न सकिन्न। हाम्रो एन्सर 5a plus 8 हुने रहेछ। प्रश्न नम्बर 4 को ठमा 3x square plus 4x plus 5मा 5x square plus 6x plus 7 को योगफल निकाल्नु पर्नेछ। यो 3x square plus 4x plus 5 र 5x square plus 6x plus 7 को योगफल निकाल्ने भनेको यी दुईटालाई जोड्ने हो, त्यसकारण जोडौँ। 3x square plus 4x plus 5 मा कसलाई जोड्ने भन्दा 5x square plus 6x plus 7लाई जोडौँ। अब जोड चिन्ह भएकोले हामी सजिलै यो ब्राकेटलाई चाहिँ हटाइदिउँ। 3x square plus 4x plus 5 plus 5x square plus 6x plus 7 भयो। अब यहाँनिर हामीले सजातीय सजातीयलाई जोड्ने हो। सजातीय सजातीय कुन कुन हुन् भने यो 3x square छ, स्क्वायर भएको हेर्न पर्यो। यहाँ 3x square छ, यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि एक्स स्क्वायर भएको छ। यो 3x square र 5x square सजातीय हो, अरू सजातीय यो स्क्वायर नभएको को लागि सजातीय भएन। त्यसकारण 3x स्क्वायरमा 5x square जोडौँ। 3x स्क्वायरमा 5x square भनेको 3मा 5 जोड्दा 8 भयो। 3x स्क्वायरमा 5x square जोड्दा 8x square भयो। अब ध्यान दिनुहोस्, अर्को सजातीय खोज्ने हो। यो 4x र यो 6x सजातीय हो। ध्यान दिनुहोस् है, यसलाई म यहाँ यो चिन्ह लगाउँछु। यो 4x र यो 6x सजातीय भयो। अब 4x र 6x जोड्न पर्यो। 4मा 6 जोड्दा 10 भयो। प्लस चिन्ह राख्न नभुल्नु होला। प्लस 4x मा 6x जोड्दा 10x भयो। यो सजातीय सजातीय हामीले जोड्यौँ। फेरि अझै 5 र x नभएको वाला छ। फेरि x नभएको अब हेर्न पर्यो। x नभएको के छ भन्दा 5 र 7 छ भने 5मा 7 जोड्न पर्यो। 5मा 7 जोड्दा कति हुने भयो भन्दा 5मा 7 जोड्दा 12 हुने भयो। अब यहाँ x square छ, यहाँ x छ, यहाँ x छैन भने हामी यसलाई जोड्न सक्दैनौँ। त्यसैले हाम्रो यति नै एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म भिडियो हेरेर पढ्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।